जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शिक्षा क्षेत्रको विकास मार्फत नै मुलुकको विकास गर्नुपर्ने सभामुख घिमिरेको भनाई। व्यवहारिक र गुणस्तर शिक्षाको आवश्यकता अपरिहार्य रहेको उल्लेख। सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न कंग्रेसका महामन्त्री शर्माद्वारा सरकारको ध्यानाकर्षण। सहकारीको कमजोरीका कारण देशका सयौं सहकारी आलोचित भएको भन्दै यसलाई सरकारले उचित तवरले नियमन गर्नुपर्ने धारणा। नेपाल ट्रेड युनियन कंग्रेसद्वारा काठमाडौँमा प्रदर्शन। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग। अमेरिकाको आलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प गयो। आलास्काका केही क्षेत्रमा सुनामीको चेतावनी जारी। र नेपाल भलिबल संघले हरिहजुर थापालाई राष्ट्रिय टिमको कप्तानबाट गर्यो बर्खास्त। कप्तानको भूमिका राम्रोसँग निर्वाह नगरेको र कर्तव्यबाट विमुख भएको भन्दै कप्तान पदबाट हटाइएको जानकारी। अब समाचार विस्तारमा। सोमबारका लागि बोलाएको राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। सोमबार दिउँसो 1:01 बस्ने गरी बोलाएको राष्ट्रिय सभा बैठक विशेष कारणवश बस्न नसक्ने भन्दै अनिश्चितकालका लागि स्थगित गरिएको हो। बैठक बस्ने बारे अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 आज प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदबाट पारित भई संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश भएका विधेयकहरू संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले ती विधेयकहरू प्रमाणीकरण गर्नुभएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षा क्षेत्रको विकास मार्फत नै मुलुकको विकास गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले यसअघि शिक्षा क्षेत्रको उचित विकास हुन नसकेका कारण मुलुक पछि परेको भन्दै शिक्षा क्षेत्रको विकास मार्फत मुलुकको विकास गर्नुपर्ने बताउनु भएको हो। शिक्षा र शैक्षिक जनशक्तिको ठिक ढङ्गले विकास गर्न सकेको मुलुकहरू धेरै अगाडि पुगेको उहाँले बताउनुभयो। उहाँले व्यवहारिक र गुणस्तर शिक्षाको आवश्यकता अपरिहार्य रहेको उल्लेख गर्नुभयो।
समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेन कि भन्ने आज प्रश्न उठिरहेको छ। यस्तो बेलामा अहिले हाम्रो शिक्षाको व्यवस्था अन्तर्गत खास गरिकन एसईई र प्लस टूमा उच्च अङ्क हासिल गर्ने र त्यस्तो विद्यालय जसले के भनेदेखि अलिक नमुना प्रस्तुत गर्ने विद्यालयहरूलाई केन्द्रबिन्दु डट कमले सबैसँग हातेमालो गरिकन यसरी अवार्ड गर्ने कुराले सबैलाई प्रोत्साहित गरेको छ, शिक्षालाई अगाडि बढ्नको लागि उत्साहित गरेको छ। यस क्रममा शिक्षा भनेकै के हो? शिक्षा हामीले प्राप्त गरेको ज्ञान, ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो। र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यवहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्। त्यो गर्ने सन्दर्भमा आजको यो कार्यक्रमले एउटा महत्त्वपूर्ण पाइलाको सुरुवात गरेको मैले ठानेको छु।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले शिक्षा क्षेत्रमा देखिएका मुद्दाहरूलाई सम्बन्धित निकायमा पुर्याउन महासंघले आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
यस क्षेत्रका चाहिँ इस्युहरूलाई सम्बन्धित निकायमा चाहिँ लग्नको लागि एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा अध्यक्षको हैसियतले यी इस्युहरूलाई सम्बन्धित ठाउँमा चाहिँ लग्ने कुरालाई म चाहिँ यहाँ एउटा प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु। र आदरणीय गुरु जुन अघि भर्खरै मैले भन्नाले जुन उहाँले चाहिँ उ चाहिँ गर्नुभयो, उहाँको शिक्षा क्षेत्रमा धेरै नै भन्नाले चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ रहेको छ। उहाँहरू जुन आज चाहिँ यो पुरस्कार चाहिँ लिनुभएको छ, उहाँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु।
कार्यक्रममा विभिन्न कलेजहरूलाई सम्मान गरिएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले समयमै न्यायाधीश नियुक्त गर्न न्याय परिषदको बैठक बोलाउने तयारी गरिरहेको बताउनु भएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चका पदाधिकारीसितको भेटघाटमा उहाँले समयमा न्याय परिषदको बैठक बस्न नसक्दा न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ भएको बताउनुभयो। प्रधान न्यायाधीश कार्कीले न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ हुँदा मुद्दा फर्छौटमा कठिनाई भएकाले जतिसक्दो छिटो परिषदको बैठक राख्ने तयारी गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सर्वोच्च अदालतमा मुद्दा फर्छौट प्रक्रिया तीव्र रूपमा अघि बढाएको र अहिलेको तरिकाले काम गरेमा 2 वर्षमा पुराना मुद्दा फर्छौट गर्न सकिने बताउनुभयो। आर्थिक वर्ष 2067-68 सम्मका मुद्दाको छिनोफानो भएको जानकारी दिँदै प्रधान न्यायाधीश कार्कीले एक वर्षको अवधिमा 3500 भन्दा बढी 5 वर्ष नागेका मुद्दा फर्छौट भइसकेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा शर्माले लामो समयदेखि सहकारी कर्मीहरू आन्दोलित भएको अवस्थामा सरकारले उनीहरूसँग छलफल गरेर समस्याको समाधान गर्न ध्यानाकर्षण गराएका हुन्। त्यस्तै महामन्त्री शर्माले लामो समयदेखि श्रमिकहरूको न्यूनतम पारिश्रमिक नबढाएको भन्दै तत्काल न्यूनतम ज्याला निर्धारण गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
आज बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले लामो समयदेखि सहकारी कर्मीहरू आन्दोलित भएको अवस्थामा सरकारले उनीहरूसँग छलफल गरेर समस्याको समाधान गर्न ध्यानाकर्षण गराएका छन्। उनले केही सहकारीको कमी कमजोरीका कारण देशमा सयौं सहकारी आलोचित भएको भन्दै यसलाई सरकारले उचित तौरले नियमन गर्नुपर्ने पनि धारणा राखे। त्यस्तै उनले लामो समयदेखि श्रमिकहरूको न्यूनतम पारिश्रमिक नबढाएको भन्दै तत्काल न्यूनतम ज्याला निर्धारण गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको ज्याला, न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बीचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यानाकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु।
त्यस्तै एमाले सांसद गोकुल बास्कोटाले पुस्तौं पुस्तादेखि जमिन जोतिरहेको व्यक्तिहरूको नाममा जमिन दर्ता हुन नसकेको र गुठी सम्बन्धी समस्या समाधान गर्न तत्पर हुनुपर्ने बताए। उनले सिन्धुपाल्चोक काभ्रेपलाञ्चोकमा गुठीको समस्याबाट पीडितहरूलाई न्याय दिनुपर्ने पनि उल्लेख गरे।
आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूलो कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। भुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु।
त्यस्तै आम जनता पार्टीका सांसद प्रभु शाहले वकिलहरूले मनपरी शुल्क लिने गरेको भन्दै वकिलहरूको न्यूनतम र अधिकतम तलब तोक्नुपर्ने बताए। उनले वकिलहरूले मुद्दाको ठेक्का लिने गरेको भन्दै मुद्दा हार्यो भने क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्नेमा पनि जोड दिएका छन्।
यदि मुद्दाको ठेका लिन्छ भने, यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन?
वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन? फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन? आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन?
त्यस्तै शाहले वकिलहरूले शुल्क लिँदा रसिद पनि नतिर्ने र कर पनि नतिर्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा नेकपा माओवादी केन्द्रका नेताहरू श्रावण 7 गते भारत भ्रमणमा जाने भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव पम्फा भूषालको नेतृत्वमा 5 सदस्यीय टोली भारत जाने भएको छ। टोलीमा भूषालसँगै माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल, स्थायी समिति सदस्य सत्य पहाडी, केन्द्रीय सदस्यहरू रामेश्वर राय यादव र सुरेश कुमार राई रहेका छन्। माओवादी केन्द्रका एक नेताका अनुसार 6 दिनसम्म हुने सो भ्रमणको क्रममा भारतका दिल्ली लगायत विभिन्न सहरको अवलोकन गर्ने बताइएको छ। भ्रमणको क्रममा भाजपाका शीर्ष नेताहरूसँग भेटघाट तथा अन्तर्क्रिया हुने बताइएको छ। यद्यपि को कोसँग भेटघाट हुने भनी कार्यतालिका बनेको छैन। विभिन्न देशका राजनीतिक दलका नेताहरूलाई भाजपाले बोलाएर आफ्नो पार्टीको गतिविधिबारे जानकारी गराउँदै आएको छ। सोही क्रममा माओवादी नेताहरूलाई निमन्त्रणा दिएर बोलाइएको हो। यसअघि भाजपाको निमन्त्रणामा नै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 असार 31 गते भारत भ्रमण गर्नुभएको थियो। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको बानेश्वरमा पुगेर सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने, सहकारी फरार रहेका सञ्चालकलाई कारबाही गर्नुपर्ने, बचतकर्ताका समस्या छिटो समाधान गर्नुपर्ने, सञ्चालकलाई राजनीतिक संरक्षण बन्द गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। आफूहरूले बचत गरेको लाखौं रकम सहकारीका सञ्चालकले हिनामिना गरेको र फिर्ता माग्दा नदिएको पीडितहरूको आरोप छ। विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै सहकारी पीडित सदस्य बचतकर्ताको हितमा हुने गरी सहकारी ऐन संशोधन गर्नुपर्ने, सञ्चालनमा रहेका बचत तथा ऋण सहकारी सञ्चालक समिति, कर्मचारी, उनका परिवार, आफन्त, नाता गोता र निजका 3 पुस्ते सम्पत्ति छानबिन र अनुगमन गर्न माग गरेका छन्। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन कंग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। लामो समयदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000बाट बढ्न नसकेको भन्दै 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै ट्रेड युनियन कंग्रेसले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गरी स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर, श्रम आयोगको गठन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले विभिन्न बहानामा श्रमिकको न्यूनतम ज्याला वृद्धि हुन नसकेको भन्दै अब न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको पारिश्रमिक पीडित भएको र श्रमिकको चुलो बल्न नसकेको भन्दै न्यूनतम पारिश्रमिक वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो।
ज्याला यतिखेर जुन 15,000 को न्यूनतम ज्याला छ र यो न्यूनतम ज्याला लामो समयदेखि वृद्धि भइरहेको छैन र कहिले त भूकम्पको कारण, कहिले त कोभिडको कारण सरकार अनि रोजगारदाताहरू न्यूनतम ज्याला वृद्धिबाट जहिले पनि पछि हट्ने र जहिले पनि त्यहाँबाट भाग्ने जुन किसिमको प्रवृत्ति सुरु भएको छ र त्यो प्रवृत्तिलाई रोक्नको लागि र हामीले सरकारलाई खबरदारी गर्नको लागि र रोजगारदाताहरूलाई खबरदारी गर्नको लागि यो सभा र यो हामीले कार्यक्रम आयोजना गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो हाम्रो कार्यक्रमबाट हामी 25,000 अहिले जीवन धान्नको लागि, अहिले बिहान बेलुकाको जुन चुलो चलाउनको लागि यो अहिलेको 15,000ले वास्तवमा श्रमिकहरू पीडित भइरहेका छन् र श्रमिकहरूको चुलो जलिरहेको छैन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि अब न्यूनतम ज्याला श्रमिकको चुलो बाल्न पुग्ने ज्याला हुनुपर्छ। न्यूनतम ज्याला वृद्धि गर्दै गर्दा राष्ट्रसेवक कर्मचारीहरूको पनि ज्याला वृद्धि हुन्छ, प्रहरीहरूको पनि ज्याला वृद्धि हुन्छ, सेनाको पनि ज्याला वृद्धि हुन्छ। समस्त रूपमा चाहिँ यो एउटा आधारभूत पारिश्रमिक भएको हुनाले समस्त मुलुकका श्रमजीवीहरूको एउटा ज्याला वृद्धिको अभियान हो। यो अभियानमा हामी सबै श्रमजीवीहरू, चाहे त्यो निजामती श्रमिकका रूपमा रहेका हुन्, चाहे शिक्षकका रूपमा रहेका हुन्, चाहे यातायात कर्मीका रूपमा रहेका हुन्, चाहे निर्माण अथवा कृषि श्रमिकका रूपमा रहेका हुन्, अथवा चाहे सम्पूर्ण क्षेत्रमा काम गर्ने जुन श्रमजीवीहरू र हामी सेना प्रहरी लगायत सम्पूर्ण श्रमजीवी वर्गहरूको एउटा के अरे अब अवस्था सुधार गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। मलाई महासचिवजीले भनिसक्नु भएको छ, हामीले एक हप्तादेखि यो निरन्तर कार्यक्रम गरिरहेका छौँ।
ट्रेड युनियन कंग्रेसले आफूहरूको मागका विषयमा सरोकारवालाहरूको ध्यानाकर्षण गराएको भन्दै माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँ जिल्ला अदालतले सञ्चार सचिव कृष्ण बहादुर राउत, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बालुवाटारको सरकारी जग्गा हिनामिनामा मुछिएका उनीहरूलाई अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई थप 5 दिनको म्याद दिएको हो। यसअघि पनि अदालतले पहिलो पटक 7, दोस्रो पटक पनि 7 र तेस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यससँगै पक्राउ परेकाहरू बढीमा कुल 19 दिन हिरासतमा रहिसकेका छन्। भारतीय राजदूतावास काठमाडौँले आज नेपालका स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थालाई 34वटा एम्बुलेन्स र 50वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले नेपाल सरकारका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा उक्त एम्बुलेन्स तथा स्कुलका बसका चाबी हस्तान्तरण गर्नुभयो। विभिन्न जिल्लाका नगरपालिकाका मेयर, गाउँपालिकाका प्रमुख, लाभग्राही संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नेपाल सरकारका पदाधिकारी, समाजसेवी आदिको सो समारोहमा उपस्थिति रहेको थियो। समारोहमा बोल्दै राजदूत श्रीवास्तवले उक्त एम्बुलेन्स तथा स्कुल बसको हस्तान्तरण स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा पूर्वाधार विकास गर्न नेपाल सरकारले गरेका प्रयासलाई थप बलियो बनाउन नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत भारत सरकारको लामो समयदेखिको परम्परा रहेको बताउनुभयो। सोही अवसरमा बोल्दै मन्त्री राईले भारत सरकारको सहयोगमा नेपालमा जारी विकास परियोजनाको सराहना गर्नुभयो। नेपालको स्वास्थ्य तथा शिक्षा क्षेत्रको उच्च प्राथमिकतालाई ध्यानमा राख्दै भारत सरकारले सन् 1994 यता भारतको स्वतन्त्रता दिवस र गणतन्त्र दिवसको अवसरमा नेपालका विभिन्न क्षेत्रका लाभग्राही संस्थालाई एम्बुलेन्स तथा स्कुल बस उपहार स्वरूप प्रदान गर्दै आएको छ। त्यसयता भारतले अहिलेसम्म 974वटा एम्बुलेन्स र 234वटा स्कुल बस उपहार स्वरूप उपलब्ध गराइसकेको दूतावासले जनाएको छ। कुस्मा नगरपालिका 3 दुर्लुङमा गैराती भएको जीप दुर्घटनामा थप एकजना बालकको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 4 वर्षीय बालक प्रिन्स छेत्रीको गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। यसअघि दुर्घटनामा परी 7 वर्षीय बालिका शीतल विकको मृत्यु भएको थियो भने 11 जना घाइते भएका छन्। पर्वतको कुस्मा बजारदेखि दुर्लुङ जाँदै गरेको ग 1 ज 5229 नम्बरको जीप गैराती दुर्लुङको गैडा मुनि भन्ने स्थानमा दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका मध्ये 7 जनालाई थप उपचारका लागि पोखरा पठाइएको प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा घाइते भएका मध्ये सौरभ विक, शान्ति विक, अमर विक, निशान परियारको अवस्था सामान्य रहेकाले उनीहरूको पर्वत अस्पतालमा उपचार भइरहेको छ। अन्य घाइतेहरू कृष्ण प्रसाद पाध्याय, हिरादेवी मगर, मिनबहादुर छेत्री, चन्द्रकला छेत्री, अमृत छेत्री र भवदत्त शर्माको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक न्यौपानेले जानकारी दिनुभयो। यात्रुवाहक जीपको टायर फुस्केर ब्रेक फेल हुँदा दुर्घटना भएको उहाँले बताउनुभयो। म्यानपावर व्यवसायीहरूले अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीको राजीनामा माग गर्दै आन्दोलन गरेका छन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान लागेका श्रमिकलाई बिना कारण अध्यागमनका कर्मचारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काएको भन्दै म्यानपावर व्यवसायीहरूले महानिर्देशकको राजीनामा माग गरेका हुन्। आइतबार अध्यागमन विभाग अगाडि पुगेर व्यवसायीहरूले कार्यालय घेराउ गरेका छन्। अध्यागमन र महानिर्देशकको विरोधमा नारा लगाउँदै आन्दोलन गरेका छन्। यही असार 27 र 28 गते कुवेत जान लागेका 117 जना श्रमिकलाई विमानस्थलमा रहेको अध्यागमन कार्यालयले फर्काएको थियो। यस्तै त्यसको 3 दिन अगाडि पनि वैदेशिक रोजगारीमा जोर्डन जान लागेका 14 महिला सहित 15 जना श्रमिकलाई अध्यागमनका कर्मचारीले कागजात नमिलेको, भिजामा शङ्का लागेको भन्दै फर्काएका थिए। श्रम स्वीकृति लिएर सबै कानुनी प्रक्रिया पूरा गरेर जान लागेका श्रमिकलाई यसरी फर्काएर अध्यागमनले मनपरी गर्न खोजेको व्यवसायीहरूको आरोप छ। मकवानपुरको हेटौडाबाट 100 किलो लागु औषध गाँजा सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गैराती 2:30 बजेको समयमा हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 कर्राबाट 100 किलो 600 ग्राम लागु औषध गाँजा सहित एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पक्राउ पर्नेमा चालक जिल्ला गोर्खा पालुङटार नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 37 को दुर्गा दर्जी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा अस्थायी प्रहरी पोस्ट थाना भन्ज्याङ मकवानपुरबाट खटिएको प्रहरी टोलीले कर्रा स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सडक खण्डमा सवारी साधनहरू रोकी चेक जाँच गर्ने क्रममा हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको बागमती प्रदेश 03001 च 1688 नम्बरको बोलेरो पिकअप गाडीबाट सो परिणाममा लागु औषध गाँजा बरामद गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार सो पिकअप गाडीमा लुकाई छिपाई ल्याएको अवस्थामा लागु औषध गाँजा बरामद भएको हो। दर्जीले चलाएको गाडी खानतलासी गर्दा सो गाडीको पछाडिको भागमा खाली क्रेटमुनि बोराभित्र लुकाई छिपाई गरी ल्याएको अवस्थामा लागु औषध गाँजा फेला परेको उहाँले बताउनुभयो। उक्त लागु औषध र गाडीसहित दर्जीलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य अघि बढाएको उहाँको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भएको छ। प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेको स्वचालित मूल्य पूर्ण रूपमा कार्यान्वयन गर्न लागेको हो। सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा समेत स्वचालित मूल्य प्रणाली लागू गर्ने उल्लेख गरे पनि कार्यान्वयनमा आउन सकेको थिएन। निगमले 2071 सालदेखि इन्धनमा स्वचालित मूल्य प्रणाली लागू गरे पनि स्वचालित मूल्य कार्यान्वयनमा आउन सकेको थिएन। साउन महिनादेखि स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने निगमले जनाएको छ। स्वचालित मूल्य भनेको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढ्ने र घट्दा घट्ने हुन्छ। डिजल, पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासमा समेत स्वचालित मूल्य लागू गरिने निगमले जनाएको छ। यसअघि पूर्ण रूपमा मूल्य घट्दा नघटाउने र बढ्दा मात्र बढाउने गर्दा प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको थिएन। 2071 सालमा निगम 36 अर्ब ऋणमा रहेको थियो। त्यसपछि क्रमिक रूपमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दै गएपछि निगम ऋण चुक्ता गर्न सफल भएको थियो। नाफा हुँदा पनि इन्धनमा न्यून मूल्य घटाउँदा त्यसको मारमा उपभोक्ता पर्ने गरेका छन्। हाल बजारमा पेट्रोल प्रति लिटर 170 रुपैयाँ, डिजल र मट्टीतेल 150 रुपैयाँ, हवाई इन्धन प्रति लिटर 136 रुपैयाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 1800 रुपैयाँ रहेको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 को अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 12.16 अङ्कले बढेर 2097.09 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल, जलविद्युत, जीवन बीमा र व्यापार समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। म्युचुअल फन्ड समूहको शेयर भने उच्च अङ्कले उकालो लागेको छ। आज सनराइज फोक्स्ड इक्विटी फन्डको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि लिबर्टी इनर्जी कम्पनी र मकर जितुमाया सुरी हाइड्रो पावर कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 6%ले ओह्रालो लागेको छ। आज 286वटा कम्पनीका 71,18,000 किता शेयर किनबेच भएको छन्। आज 39,000वटा कारोबारमा 2 अर्ब 37 करोड 64 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै शिवम सिमेन्टको 19 करोड 13 लाख रुपैयाँको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको अलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले यसबारे जानकारी दिएको हो। युएसजीएसका अनुसार भूकम्पपछि अलास्काका केही क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ। केही संवेदनशील क्षेत्रमा पहिरो गए पनि मानवीय क्षतिको भने जानकारी नआएको प्रहरीले जनाएको छ। युएसजीएसले भूकम्पको झट्का आलुसान टापु, अलास्का प्रायद्वीप, कुक इनलेट क्षेत्रमा महसुस भएको जनाएको छ। भूकम्प पृथ्वीको 9.3 किलोमिटर गहिराईमा गएको खबरमा उल्लेख छ। अब खेल समाचार। नेपाल भलिबल संघले भलिबल राष्ट्रिय टिमका कप्तान हरि हजुर थापालाई कप्तानबाट बर्खास्त गरेको छ। आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह नगरेको र कर्तव्यबाट विमुख भएको भन्दै संघले उनलाई कप्तानबाट बर्खास्त गरेको हो। गत सोमबार दशरथ रङ्गशाला स्थित कभर्ड हलमा गण्डकी विरुद्ध आर्मीबाट खेलेका उनले आफ्नो जिम्मेवारी र भूमिका राम्रोसँग निर्वाह नगरेको आरोप छ। आफ्नो कप्तानीमा रहेका टिम आर्मीका खेलाडीले दर्शकलाई पिटेपछि उनलाई कप्तानबाट बर्खास्त गरिएको हो। घटनापछि महासचिव तथा प्रतियोगिता संयोजक समेत रहेका रोशन श्रेष्ठको संयोजकत्वमा गठन भएको 5 सदस्यीय छानबिन समितिको सिफारिसमा उनलाई बर्खास्त गरिएको हो। समितिमा श्रेष्ठसहित सचिव सुनकेशरी माली, कोषाध्यक्ष श्यामकृष्ण श्रेष्ठ, सदस्य अन्जु श्रेष्ठ र जुनु पुन थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शिक्षा क्षेत्रको विकास मार्फत नै मुलुकको विकास गर्नुपर्ने सभामुख घिमिरेको भनाई। व्यवहारिक र गुणस्तर शिक्षाको आवश्यकता अपरिहार्य रहेको उल्लेख। सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न कंग्रेसका महामन्त्री शर्माद्वारा सरकारको ध्यानाकर्षण। सहकारीको कमजोरीका कारण देशका सयौं सहकारी आलोचित भएको भन्दै यसलाई सरकारले उचित तवरले नियमन गर्नुपर्ने धारणा। नेपाल ट्रेड युनियन कंग्रेसद्वारा काठमाडौँमा प्रदर्शन, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग। अमेरिकाको अलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प गयो। अलास्काका केही क्षेत्रमा सुनामीको चेतावनी जारी। र नेपाल भलिबल संघले हरिहजुर थापालाई राष्ट्रिय टिमको कप्तानबाट गर्यो बर्खास्त। कप्तानको भूमिका राम्रोसँग निर्वाह नगरेको र कर्तव्यबाट विमुख भएको भन्दै कप्तान पदबाट हटाइएको जानकारी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।